नमस्ते, धेरै धेरै बधाई दिन चाहन्छु निर्वाचित हुनुभएको सम्पूर्ण माननीयहरूलाई चाहिँ। अब नेपाली जनताले चाहेको परिवर्तन यही थियो। हरेकचोटि पार्टी र व्यक्तिको स्वार्थका लागि धेरै पार्टीहरूले चाहिँ गठबन्धन गर्ने गर्थे, तर यसपटक नेपाली जनताले नै गठबन्धन गरे र जसमा उनीहरूले ती पुरानाहरूलाई चाहिँ हराइदिए, पत्ता साफ गरिदिए। यो सैद्धान्तिक चाहेको र अबको भविष्य निर्धारण गर्ने निर्णय हो। यसमा चाहिँ नेपाली जनताहरूले चाहिँ आफ्नो विवेक पुर्याएको महसुस भएको छ। ऐतिहासिक रूपमा जित हासिल गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अब हाम्रो देशका माननीय बनेका माननीयहरूले चाहिँ निडरका साथ साहसिक रूपमा आफ्नो एजेन्डालाई लिनुहुनेछ र देश विकास गर्न, नेपाली जनताको उज्जवल भविष्यका लागि काम गर्न अगाडि सर्नेछन् भन्ने कुरामा पूर्ण विश्वस्त छौँ र हुनुपर्छ। यदि गलत गरेको खण्डमा खबरदारी त हामी गर्ने नै छौँ, तर पुरानाहरूलाई सडकबाट आन्दोलन गरी पुरानाहरूलाई अन्त्य गरेको र चुनाव मार्फत एउटा एक थोपा रगत नबगाई यिनीहरूको अन्त्य गर्नका निम्ति भोट ब्यालेट बक्सबाट ल्याएको यो परिवर्तनलाई चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र नेपाली जनताले निर्धारण गर्ने कुरा निर्धारण गर्यो, अब जिम्मेवारी दिए, अब जिम्मेवारी पुरा गर्ने, अब काम नेताहरूको माननीयहरूले चाहिँ देश र देशको उज्जवल भविष्यका निम्ति काम गर्नुहोला, काम गर्नुहुनेछ भन्ने कुरा विश्वास लागेको छ। हो, धेरैचोटि वर्षौँदेखि एउटा फिल्ममा देखाएको स्टोरी जस्तो, एउटा लेखेको स्टोरीलाई पर्दामा देखाएको जस्तो भुल्याएर झुक्क्याएर नेपाली जनताहरूलाई धेरै पटक ओल्झेलमा पारेका, आँखोमा छारो हाल्ने काम गरिरहेका पुराना पार्टीहरूलाई चाहिँ यसपटक पत्ता साफ गरेकोमा नेपाली जनताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अब नेपालमा त्यस्तो फिल्ममा त्यो पर्दामा देखाएको स्टोरी, त्यो लेखिएको स्टोरी जस्तो नेपाली जनतालाई झुक्क्याइरहने काम बारम्बार चल्दैन भन्ने कुराको प्रमाणित यो चुनावबाट गरिदिनु भएकोमा चाहिँ म धेरै धेरै आभारी छु र बधाई दिन चाहन्छु सम्पूर्ण नेपालीहरूमा। जय देश, जय स्वाभिमान, जय नेपाल। देशवासी।